नमस्कार, the turning पोइन्टबाट आज पनि दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई कार्यक्रममा पल्टाउने गर्छौँ। साँच्चीकै जीवन सङ्घर्षशील छ। सङ्घर्षपछिको सफलता र सफलताको एउटा बिन्दु, त्यो बिन्दुमा पुगिसकेपछि सधैँभरि टिकिरहनका निम्ति गरिरहने सफलता, यस्तै सङ्घर्षमा एउटा व्यक्तिको जीवन रुमल्लिएको हुन्छ, जेलिएको हुन्छ। आज मैले नेपाली समाजका एक लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू पल्टाउँदैछु। 60-70वटा भन्दा बढी सिनेमामा अभिनय गर्नुभएका एक सफल अभिनेता हुनुहुन्छ। सफल अभिनेताले अहिले फेरि आफ्नो जीवनको दोस्रो फेजमा, दोस्रो इनिङको रूपमा नेपाली सिने क्षेत्रमा फेरि पदार्पण गर्दै हुनुहुन्छ। को हुनुहुन्छ तपाईँलाई अनुमान गर्ने एउटा समय दिन्छु र त्यो समयभन्दा अघि म चलचित्र पराई घरबाट यो गीत यहाँहरूमा प्रस्तुत गर्छु। शक्ति बल्लभको सङ्गीतमा आनन्द कार्कीको यो आवाज, बिहानी पहिलो किरण सरी। हजुर, बिहानी पहिलो किरण सरी, शक्ति बल्लभको सङ्गीतमा आनन्द कार्कीको आवाज। दशकभन्दा बढी समय बितिसकेको छ, लगभग 15 वर्ष बिताएको छ यो गीतले। आजको यहाँसम्म आउनका निम्ति लामो इतिहास पार गरेको छ। यो गीतमा सफल अभिनय गर्ने अभिनेता रमेश उप्रेती आज मसँग हुनुहुन्छ। काभ्रेको सिपाली चिलाउनेमा 1975मा उहाँको जन्म भएको हो। व्यवस्थापन विषयमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ नेपाल कमर्स क्याम्पस मेन भवन काठमाडौँबाट। उहाँको पहिलो सुपर डुपर हिट चलचित्र पराई घर थियो। त्यो चलचित्रभन्दा अघि उहाँले करोडपति, यो मायाले लौन सताए जस्ता सिनेमामा नेगेटिभ क्यारेक्टरको रूपमा पदार्पण गरेर गहिरो छाप बनाउनु भएको थियो त्यति बेला। र धेरैले भन्थे त्यति बेला रमेश उप्रेती अब नेगेटिभ क्यारेक्टरमा सशक्त कलाकारको रूपमा आयो। त्यो समयमा रमेश उप्रेतीलाई भारतीय अभिनेता शाहरुख खानको सिनेमा जगतको इन्ट्रीसँगै तुलना समेत गरेका थिए। दीपक रायमाझीको सिनेमाबाट उहाँले डेब्यू गर्नुभएको थियो। धर्मसङ्कट, घर संसार, एक नम्बरको पाखे, यो मायाको सागर, देवदूत लगायतका 60-70 भन्दा बढी सिनेमामा एक छत्र सफल अभिनय गरेर रमेश उप्रेतीले आफ्नो छुट्टै प्रकारको छवि बनाउनु भएको थियो। बिचमा लगभग एक दशक जति भनौँ, 7-8 वर्ष अमेरिका बसाई र फेरि फर्किएपछि ब्रासलेट नामक चलचित्रमा अभिनय गर्नुभयो। त्यसपछि अहिले उहाँको आफ्नै प्रडक्सन र अभिनयमा ऐश्वर्य नामक चलचित्र रिलिजको क्रममा छ। 1-1.5 महिनाको अवधिमा यो सिनेमा रिलिज हुँदैछ। दिवाकर भट्टराईले निर्देशन गर्नुभएको यो सिनेमाको एउटा गीत यति बेला चर्चाको शिखरमा छ, तिमी रोएको पल, अर्जुन पोखरेलको शब्द सङ्गीतमा रहेको यो गीत। यो गीत सँगसँगै फेरि रमेश उप्रेतीको नेपाली सिनेवृत्तमा छुट्टै प्रकारको चर्चा परिचर्चा भइरहेको छ। सञ्चार माध्यममा विशेष गरी यो गीतको चर्चा परिचर्चा र रमेश उप्रेतीको चर्चा परिचर्चा छ। रमेश उप्रेती यति ठुलो एउटा छाप बनाएको अभिनेता एकाएक नेपाली सिनेवृत्तबाट किन पलायन र फेरि यो दोस्रो इनिङमा किन अर्को सङ्घर्ष, र सङ्घर्ष के हो, जीवन के हो, यही वृत्तमा रहेर हामी कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा लाइभ हुनुहुन्छ रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण श्रोताहरूलाई म रमेश उप्रेतीको तर्फबाट। नमस्कार।
आज पनि एकदमै साइलेन्स, एकदमै गम्भीर मुद्रामा मैले देखेँ रमेश उप्रेतीलाई। सिनेमामा यङ एङ्ग्री म्यानको भूमिकादेखि लिएर लभर बोयको भूमिकादेखि लिएर सबै चरित्रमा देखिन्छ रमेश उप्रेतीलाई, तर एकदमै शान्त देख्छु मैले। त्यो जुन तपाईँको शरीरको स्ट्रक्चर छ त्यो स्ट्रक्चर अनुसारको स्वभाव अलिकति अमिल्दो हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। रमेश उप्रेतीलाई परिचय गराइदिनुहोस्, को हो रमेश उप्रेती?
Thank you. Ramesh Upreti सर्वप्रथम त सिम्पल ह्युमन बिइङ हो। फिल्ममा चरित्र निभाउनु मेरो पेसा हो। नर्मल्ली म नर्मल लाइफमा सिम्पलै छु। जति जिन्दगीलाई बुझ्यो उति शान्त हुन मन लाग्छ, जति अबुझ भइयो उति उच्छृङ्खल हरकत गर्न मन लाग्थ्यो। तर जति बुझ्दै गएँ, जति बुझ्दै गएँ, जति जिन्दगीमा हन्डर खाँदै गएँ, जति अगाडि बढ्दै गएँ, जति जीवनका चाहिँ सालहरूले बिट मार्दै गयो, त्यति नै मेरो जीवनमा चाहिँ शालीनताको चाहिँ उसको चाहिँ त्यो लिमिट बढ्दै गयो। सो नर्मल्ली म चाहिँ अलि भित्री रूपमा चाहिँ शान्त स्वभावकै छु। शान्त भन्दाखेरि यस्तो पनि होइन कि म हाँस्दिनँ, म खेल्दिनँ, म उफ्रिदिनँ, म गर्छु त्यो, तर पनि नर्मली म पिस नै छ मेरो सोच चाहिँ, अलिकति शान्तै भएर बस्छु।
बाल्यकालमा फर्किन्छु म।
हजुर
एकदमै अशान्त स्वभावको, एकदमै त्यति बेलाको बाल्यकालमा चाहिँ तपाईँ त्यो खालको स्वभावको हुनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ मैले।
हजुर। बाल्यकाल मात्रै नभनौँ, म जब 8-9 क्लाससम्म चाहिँ एकदम उधुम गर्थेँ भन्थे। मलाई त्यो सानो उमेरको त थाहा छैन, तर जब म 4-5 क्लासमा पढ्थेँ त्यतिखेरदेखि नै अलिकति त्यस्तै स्वभावको थिएँ, अलिकति त्यसलाई के भन्ने अब अलि उधुम टाइपको, श्रृङ्खल टाइपको, अलिकति रिसा टाइपको। त्यो बच्चा हो, बचपनमा त्यस्तो हुनैपर्छ। नर्मल्ली मैले पनि के देख्छु भने जो बच्चाहरू बाल्यकालमा त्यस्तो किसिमको चाहिँ हरकत एक्टिभिटिज गर्छन्, पछि गएर त्यो चाहिँ अलि कुल हुन्छ जस्तो मलाई लाग्छ।
के थियो तपाईँको बाल्यकालको लक्ष्य? हुन्छ नि धेरै सबैको, हामी सबैको, कि डाक्टर कि इन्जिनियर के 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 ठुलो मान्छे बन्छु भन्ने सोध्छौँ नि हामीले। हामीलाई कसैले प्रश्न सोध्छ त्यति बेला हामीले जवाफ दिन्छौँ नि, थाहा नभए पनि म यो बन्छु भनेर। के थियो तपाईँको लक्ष्य?
बचपनमा स्कुल लाइफमासम्म मलाई के बन्छु भन्ने नै थाहा थिएन होइन। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म जे बन्छु, डेस्टिनीले जता लान्छ त्यही बन्छु भन्ने चाहिँ थियो। जब उमेर बढ्दै गयो अनि त्यसपछि अलिकति सोच आयो कि अरू सबै साथीहरू चाहिँ म यहाँ जब गर्छु, म यसमा जान्छु, म कोही पाइलट बन्छु भन्नुहुन्थ्यो, कोही गभर्मेन्ट अफिसमा चाहिँ अब अलिक पढन्ते हुनुहुन्थ्यो जो साथीभाइहरू, म चाहिँ अब एभरेज विद्यार्थी थिएँ। पढन्तेहरू चाहिँ अब अलिकति राम्रै पोस्टको टार्गेट थियो उहाँहरूको, लोकसेवा आयोग लडेर चाहिँ राम्रै पोस्टमा अहिले थुप्रै साथीहरू हुनुहुन्छ। कैयौँ साथीहरू चाहिँ नेपाल प्रहरीतिर जान्छु अथवा आर्मीतिर जान्छु भन्नुहुन्थ्यो। तर मेरो चाहिँ केही सोच थिएन। जब म चाहिँ स्कुल सिद्ध्याएपछि चाहिँ त्यस्तै खालको चाहिँ कलेज लाइफमा त्यस्तै साथीभाइहरू भेट भयो। त्यसपछि नै अलिकति म यो कलाले मलाई अलिकति अट्र्याक्ट गर्यो। अनि त्यसपछि सोचेँ सायद म यसको लागि नै बनेको होला भनेर मलाई, किनभने त्यतातिर एकदमै इन्ट्रेस्ट लाग्यो। त्यतिखेर जब मलाई थाहा छ हामी नाटक खेल्थ्यौँ अनि त्यसमा हामी धेरै नै मेहनत पनि गर्थ्यौँ। हामी दिन भन्ने थिएनौँ, रात भन्ने थिएनौँ, जहिले पनि राति रिहर्सल गर्थ्यौँ, किनभने डे दिउँसो त त्यति समय हुन्थेन।
त्यो यो कुरा भन्दा पहिला म तपाईँको त्यो अभिनयको टर्निङ पोइन्टमा आउँछु।
हजुर,
कसरी सिनेमामा अभिनय गर्न आउनुभयो यहाँ? त्यो टर्निङ पोइन्ट के थियो लाइफको?
मैले भन्दै थिएँ, त्यसमा म जोड्दै थिएँ, नाटक खेल्दै थिएँ। त्यसपछि अलिकति बिचमा चाहिँ अलिकति मेरो जीवन अर्कैतिर 1-2 वर्ष चाहिँ, 1-1.5 वर्ष होला सायद त्यो मेरो विचारमा लाइफ अर्कैतिर टर्निङ हुन लागेको थियो। अलिकति नेगेटिभ भाइब्रेट हुन थाल्यो दिमागमा, कि त्यो स्वभावमा परिवर्तन आउन थाल्यो। अनि त्यसपछि एक दिन शनिबारको दिन चाहिँ म अक्सर पशुपति जान्थेँ। त्यो दिन चाहिँ नारायण पुरी दाईसँग भेट भयो। त्यतिखेर चाहिँ नारायण पुरी दाईसँग चाहिँ हेमन्त बुढाथोकी दाई भन्ने अनि सरोज दाई हुनुहुन्थ्यो, सरोज खनाल। अनि त्यहाँ अब उहाँलाई थाहा थियो कि म नाटक खेल्छु भनेर, किनभने अब कमर्सियली सो हुन्थ्यो नाचघरमा अनि एकाडेमीमा हुन्थ्यो। हामी चाहिँ प्राइभेट उसबाट चाहिँ नाटक जान्थ्यौँ, नाटक लिएर जान्थ्यौँ, राम्रै सो हुन्थ्यो। अक्सर हामीले पुस सेल गर्थ्यौँ त्यतिखेर। त्यसको त्यो समयको त्यो कालखण्डमा एक प्रकारको नाटकको राम्रै क्रेज थियो। अनि त्यही नाटक खेल्ने क्रममा चाहिँ नारायण दाईसँग भेटघाट भएको थियो। नारायण दाईले चाहिँ अब म चाहिँ अलिकति डान्स पनि गर्थेँ अनि एक्टिङ पनि गरिरहेको भयो, अनि लुक्स वाइज पनि ठिकै थिएँ, अनि मार्सल आर्ट पनि खेल्थेँ म त्यतिखेर। अब त्यो फिल्ममा त्यस्तो चिज हुनु भनेको चाहिँ अनौठै हुन्थ्यो त्यतिखेर चाहिँ, डान्स पनि गर्ने अनि एक्सन पनि गर्ने। त्यसपछि अब अभिनय त अब एभ्री डे हामी रिहर्सल गरिरहेको हुन्थ्यौँ। त्यो देखेपछि नारायण दाईले चाहिँ मलाई अक्षय कुमारको इक्जाम्पल दिनुहुन्थ्यो कि रमेश भाइ तिमीमा त्यो पोटेन्सियल छ, तिमी फिल्ममा आउनुपर्छ। दाइ मैले चाहिँ अब कसरी आउने होइन, म अब नाटक खेलिरहेको छु, मेरो कुनै लिङ्क छैन, सिनेमा एक त गाह्रो थियो त्यतिखेर, कम बन्थ्यो। त्यही क्रममा चाहिँ अब त्यो चिन्जान थियो, चिन्जान भएपछि नारायण दाईसँग त्यो दिन भेट भयो। उहाँले चाहिँ चलचित्र रगत बनाउँदै हुँदो रहेछ। अनि त्यो गौशालाको अगाडि एउटा मिठाई दोकान थियो, उहाँ त्यहाँ बसिरहनु भएको थियो सरोज दाईसँगै। उहाँले प्रस्ताव राख्नुभयो, दाइ फिल्म खेल्छु भाइ भन्नुभयो। मैले ए दाइ के मजा गर्नुहुन्छ बिहान बिहान भने मैले, होइन सिरियसली भनेको हामीले रगत भन्ने चलचित्र बनाउन लागेका छौँ, सरोज खनाल चाहिँ मेन क्यारेक्टर उहाँ चाहिँ हुन्छ।
मुख्य अभिनेता।
तपाईँ तिमी खेल्ने हो भने चाहिँ हिरो त छैन होइन, नेगेटिभ क्यारेक्टर हो, यङ क्यारेक्टर छ, तिम्रो एजलाई पनि सुहाउँछ, अलिकति लभर बोय पनि हो, तर नेगेटिभ सोच भएको लभर बोय हो। तिम्रो अपोजिटमा विपना थापा हुन्छ। एकदमै यसलाई चाहिँ क्रूर भिलेन होइन। अब त्यतिखेर मलाई थाहा थियो उहाँले मनिष बहलको चाहिँ अभिनयमा चाहिँ इक्जाम्पल दिनुभएको थियो, मनिष बहल टाइपको राम्रै हिरो के अरे भिलेन भन्नुभएको थियो। दाइ मलाई जे भए पनि सिनेमामा छिर्नु छ, मलाई यो जरुरी छैन कि म त्यो हिरो हुँ भिलेन हुँ जेसुकै हुँ, मलाई किनभने मेरो कुनै पनि सात पुस्ता सिनेमा क्षेत्रमा नभएको हुनाले मलाई चाहिँ एन्ट्री चाहिएको छ, बाँकी त मैले काम बोल्ने हो। रिलिजभन्दा पनि आफूले काम गर्न सक्यो भने अनि दर्शकहरूको मन जित्यो भने त म अगाडि बढिहाल्छु नि भन्ने मेरो आफ्नो सोच थियो। अनि त्यसै गरी नै मैले चाहिँ अचानक त्यो नारायण दाईले चाहिँ सिनेमामा अफर गरेपछि त्यो चलचित्रबाट चाहिँ मैले चाहिँ एकैचोटि ठुलो पर्दामा मेरो एन्ट्री भयो। त्यो चलचित्र चाहिँ पछि रिलिज भयो, त्यो सुटिङ सकिने बित्तिकै अथवा अलिकति बाँकी थियो होला, अनि रगत भन्ने।
रगत।
त्यसपछि त्यही समयमै मलाई चाहिँ भुवन केसी दाईको करोडपति फिल्ममा अफर गर्नुभयो। अनि मलाई त फिल्म चाहिएको थियो, अरू केही पनि कुराको उनी भएन, हुन्छ दाइ भने। अनि त्यसमा किशोर राणा डाइरेक्टर हुनुहुन्थ्यो। त्यो फिल्म सुटिङ सक्ने बित्तिकै फेरि अर्को फिल्ममा अफर आयो, यो मायाले लौन सतायो भन्ने, दिपक रायमाझीको। त्यो फिल्म सुटिङ त्यो पनि सिद्धियो, तर फर्स्टमा चाहिँ यो मायाले लौन सतायो भन्ने चाहिँ रिलिज भयो।
रिलिज भयो।
अनि त्यो फिल्म रिलिज भएपछि दिपक रायमाझीलाई सायद के भयो होला, किनभने मलाई थाहा छ सुटिङमा हामी नारायणघाटमा सुटिङ गर्थ्यौँ, त्यतिखेर थुप्रै दर्शकहरूको चाहिँ एउटै जिज्ञासा थियो कि रमेश उप्रेती चाहिँ भिलेनभन्दा पनि हिरो नै, हिरो जस्तो मान्छे छ। त्यो मासमा त्यो किसिमको चाहिँ गाई गुई कुराहरू एभ्री डे भइरहेको थियो। सायद त्यो दिपक रायमाझी डाक्टर साहबले सुनिरहनु भएको थियो होला। मलाई चाहिँ उहाँले पराई घर चाहिँ एकैचोटि अफर गर्नुभयो। यसरी नै मेरो अगाडि बढ्यो। पराई घर सुटिङ सक्दै थिएँ, करोडपति सुपर डुपर हिट भयो। अनि सबैजनाले भने म पराई घरको सुटिङ गरिरहेको थिएँ, होइन रमेश अब तिम्रो नेगेटिभ खेलेको फिल्म चाहिँ सयौँ दिन बनायो, करोडपति सुपर डुपर हिट भयो, अब यो पराई घर चाहिँ अलिक गाह्रो छ तिमीलाई चल्नलाई, किनभने तिमीलाई नेगेटिभ प्रभाव पऱ्यो, हर मान्छेले तिमीलाई चाहिँ करोडपतिमा चाहिँ एकदम नेगेटिभ रोलमा देखाएको छन्, तिमीले यो सोलो डेब्यू गर्दैछौ, यो फिल्म चल्दैन भन्ने कुराहरू भयो। मलाई पनि खासै त्यतिखेर अब जति अहिले टेन्सन छ, म सेकेन्ड इनिङमा तपाईँले भने जस्तो त्यतिखेर मलाई केही नै मतलब थिएन, किनभने मेरो एज पनि कम थियो, मलाई त्यो थाहै थिएन, मलाई टेन्सन पनि लिएको थिएन, ए हो र ल ठिकै छ नि, नचले भने फेरि भिलेन खेल्नु भन्ने थियो, खासै मतलब थिएन। तर दर्शकहरूले चाहिँ पराई घर रिलिज भएपछि अब यति माया गरिदिनु भयो कि, अनि त्यसपछि मैले त्यो नेगेटिभ क्यारेक्टर नै अफर आउनु छोड्यो। अनि कन्टिन्यू मैले चाहिँ पोजिटिभमै आफ्नो करियर कन्टिन्यू अगाडि बढाएँ।
पराई घर सफल भयो सिनेमा।
हजुर
रमेश उप्रेती त्यसपछि चाहिँ हिरोको रूपमा भनौँ न, त्यति बेलाको समाजले चित्राङ्कन गर्ने हिरो, अहिले हामी अभिनेतापट्टि अलिकति बढी ढल्क्या छ नेपाली समाज र पत्रकारहरूले पनि समीक्षकले पनि त्यो अभिनेता भन्ने शब्दसँग जोडेर अभिनय गर्ने कलाकारहरूलाई व्याख्या गर्न थालेका छन्। त्यति बेला एउटा हिरोको छवि एकाएक पाइयो पराई घरपछि, त्यसलाई कसरी क्याच गर्नुभयो तपाईँले त्यति बेलाको समाजमा?
हजुर, वास्तवमा मैले भनिहालेँ, ममा यति धेरै अपरिपक्वता थियो कि अब मलाई त्यो कसरी त्यसलाई चाहिँ अगाडि त्यो करियरलाई अगाडि चाहिँ क्यारी गर्ने होइन, त्यो कसरी, किनभने सिनेमा हिट भयो, अनएक्सपेक्टेड त्यो किसिमको सफलता पाएँ, सोचेकै थिइनँ सिनेमा दर्शकले रुचाइदिनुहुन्छ भनेर। विभिन्न कलाकारसँग तुलना गर्न थालेँ, यो भयो त्यो भयो, एउटा चाहिँ क्युट हिरो आयो, राम्रो डान्स पनि गर्दो रहेछ, एक्सन पनि राम्रो गर्दो रहेछ भन्ने भयो। अभिनय चाहिँ म तपाईँलाई भने जस्तो म राम्रो अभिनय गर्ने मान्छेमा चाहिँ कलाकारमा चाहिँ पर्दिनँ, म एभरेज ठिकठाकै गर्छु, त्यति नै हो अहिले पनि। अनि त्यसपछि कन्टिन्यू काम गरेँ, मैले के पनि सोचिनँ कि अब अगाडि के हुन्छ भनेर, किनभने त्यसपछि मलाई थाहा छ कि धेरै चलचित्र एउटै समयमा अफर आउन थाल्यो। मेरो विचारमा त्यतिखेर सिनेमा पनि अलिक बन्न थालेको थियो, हिरोहरू पनि अलिक कम हुनुहुन्थ्यो, अनि अहिले जस्तो होइन, हिरो हुनलाई चाहिँ अर्कै किसिमको क्वालिटी चाहिन्थ्यो त्यतिखेर चाहिँ। अहिले जुन हामी जस्तोलाई पनि हिरो भनेर चाहिँ अभिनयलाई फर्स्ट प्रायोरिटीमा राख्छौँ, तर त्यो त्यतिखेर त्यस्तो थिएन। हिरो भनेको गुड लुकिङ पनि हुनुपर्छ, एक्सन पनि गर्न जान्नु पऱ्यो, डान्स गर्नु जान्नु पऱ्यो, यी सब कुराहरू चाहिँ त्यसको चाहिँ क्राइटेरियामा पर्थ्यो। अब अहिले त्यो पर्दैन, I don't know त्यो कहिलेसम्म हो। त्यसरी गरी मैले कन्टिन्यू काम पाउन थालेँ। अनि त्यसपछि त मलाई पछाडि फर्केर हेर्ने नै परेन।
मैले त्यसलाई त्यति सिरियसली त्यतिखेर लिएन पनि होइन कि अब मैले यसलाई कसरी अगाडि लानुपर्छ, कसरी ह्यान्डल गर्नुपर्छ, यो सफलतालाई लामो समयसम्म चाहनको लागि मैले यो कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ खासै त्यो विषयमा धेरै प्लान गरेर चाहिँ अगाडि बढिनँ।
हामी अभिनेता रमेश उप्रेतीसँग छौँ। उहाँका जीवनका टर्निङ पोइन्टहरूलाई यहाँहरूमा प्रस्तुत गर्छौँ। केही बेरमा उहाँका जीवनका अन्य पाटाहरू लिएर म आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सु दीपकसँगै आज मसँग प्रतिष्ठित आफ्नो छुट्टै छवि बनाउनु भएका अभिनेता रमेश उप्रेती हुनुहुन्छ। उहाँका जीवनका टर्निङ पोइन्टहरूलाई प्रस्तुत गरिरहेको छु। रमेशजीलाई फेरि पनि स्वागत गरेँ।
धन्यवाद।
जीवनको अर्को टर्निङ पोइन्ट तपाईँको व्यक्तिगत जीवन, वैवाहिक जीवनपछि तपाईँ एकाएक अमेरिका पुग्नुभयो।
हजुर हजुर।
अमेरिका जानु जरुरी थियो। एउटा चर्चाको शिखरमा, अभिनयको पिक आवरमा, सफलता र व्यावसायिकताको पिक आवरमा पुगेको बेलामा चट्ट इन्डस्ट्री छोडेर जाँदाखेरि तपाईँलाई शब्दमा भन्ने हो भने दर्शकको तर्फबाट पाप लाग्यो कि लागेन?
पाप लाग्यो, अब त्यसलाई जसरी बुझ्दा पनि हुन्छ। अब मैले होइन धेरैवटा सिनेमा वर्षमा खेल्दाखेरि पनि अब त्यो समय कस्तो थियो होला अब यसबाटै बुझिहालिन्छ। म एकदमै व्यस्त नायक अनि तपाईँले भनिहाल्नुभयो सफल नायक इन्डस्ट्रीमा त्यसरी लिइन्थ्यो। तैपनि म विदेश जानु पऱ्यो भनेपछि नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ अवस्था कस्तो थियो होला र कस्तो छ यसबाट पनि मूल्याङ्कन गर्न सकिन्छ।
भनेपछि तपाईँले आफ्नो स्टारडम त्यति बेलाको होइन, त्यो एउटा सेलिब्रिटी छवि स्टारडमलाई जोगाउनका निम्ति, उपार्जनकै निम्ति, पैसा कमाउनकै निम्ति अमेरिका जानुभयो?
पैसा कमाउनु चाहिँ होइन होइन, किनभने यहाँ बसिरह्यो भने तपाईँको अब म कतिखेर जतिखेर गएँ त्यतिखेर चाहिँ अब म त्यतिखेर गएँ जतिखेर चाहिँ एउटा चाहिँ देशकोले चाहिँ एउटा किसिमको चाहिँ राजनैतिक परिवर्तन चाहिरहेको थियो। 62 63 आन्दोलन चर्किरहेको थियो, सिनेमा बन्न कम भइरहेको थियो, मान्छे सबै कन्फ्युज थिए, देश रहन्छ रहँदैन, हामी रहेर देश रहँदैन, देश रहेर हामी रहन्छौँ भन्ने टाइपको एउटा स्लोगन जस्तो हर मान्छेको मानसपटलमा थियो। त्यतिखेर 18-20 दिन बन्द हुन थाल्यो। अब मैले अब हामीलाई त कला बाहेक त केही पनि आएन, किन सानो उमेरदेखि नै यो क्षेत्रमा लाग्यो। अब यहाँ बसौँ कन्टिन्यू, सिनेमा बन्न कम भयो, सिनेमा पाइँदैन काम गर्नलाई। अब वर्षमा दुईवटा सिनेमा खेलेर त्यो जीवनयापन गर्न पनि गाह्रो छ। मैले सोचेँ एटलिस्ट म केही समय, त्यो त मलाई यो बस्ने क्रममा लम्बिएको हो, यति लामो बस्छु भनेर गएको पनि थिएन। केही समय जबसम्म यो साम्य हुन्न, किनभने हामी त कमन पिपुल हो होइन, हामी सबैको दर्शक के अरे सबै दर्शकको हामी कलाकार, हामी कुनै पनि एउटा पार्टीको झन्डा बोकेर अथवा कुनै एउटा चाहिँ कसैको आइडियोलोजीमा विश्वास गरेर हिँड्न पनि सुहाउँदैन। म मेरो त्यस्तो नेचर पनि छैन, म अरू सबै कलाकारको प्रतिनिधित्व गरिरहेको छैन, म मेरो कुरा मात्रै भनिरहेको छु। अनि त्यतिखेर सोचेँ कि केही समय मैले चाहिँ 2-4 महिना 6 महिना 1-9 महिना चाहिँ विदेश गएर चाहिँ अलिकति बसेँ भने, अथवा मैले त्यहाँको साथीहरूले मलाई फोन पनि गरे, कति दिन बस्छु घरमा आऊ, बाहिर निक्लिनु पनि गाह्रो होइन भनेपछि ठिकै छ 2-4 महिना बसौँ भनेर अमेरिका गएँ। किनभने एटलिस्ट म त्यहाँ गएँ भने मैले के काम गर्छु, मलाई म सस्टेन हुन्छु, मैले नेपालमा भएको आफ्नो पैसा त सक्दिनँ, अथवा मेरो नेपालीमा भएको कुनै प्रपर्टी त बेच्नु पर्दैन त्यो बाँच्नको लागि भन्ने हिसाबले म चाहिँ यथार्थ कुरा चाहिँ यही हो, म गएँ। तर त्यो जाने क्रममा बस्ने क्रममा चाहिँ अलिकति लम्बियो होइन। अब यसरी लम्बियो कि यत्रो वर्ष त मेरो जीवनमा कहिले नसोचेकै कुरा हो यो होइन। त्यस कारण एउटा भन्छ नि डेस्टिनी can change भने जस्तो, अब जे लेखेको छ त्यो बदलिँदैन। म जस्तो एउटा चाहिँ सोचको मान्छे कि जहाँ विदेशमा गएर कहिले पनि बस्दिनँ भन्ने एउटा सोच थियो, तर जब परिस्थितिले मान्छेलाई चाहिँ बाँध्छ नि, त्यो आफ्नो सोच आफ्नो एथिक्स त्यो सबै कुराहरूलाई चाहिँ एक ठाउँमा थाती राखेर जीवनमा यो जस्तो जस्तो समय आउँछ, जहाँ जहाँ पण्डित बाजे त्यहाँ त्यहाँ सुहा भने जस्तै जस्तो अवस्था आउँछ त्यो फेस गर्दै जानुपर्छ। अब त्यही क्रममा चाहिँ म अमेरिका बसेको हो। अब यसलाई चाहिँ नेगेटिभ बुझ्नु जरुरी छैन, किनभने म जहाँ पनि बसे पनि केही सिकेर आएँ, केही कुरा आर्जन गरेर आएँ। अब यहाँ बसेर म चाहिँ सायद म अहिले मेरो फिजिकल्ली मेन्टल्ली फिनान्सियल्ली यति कन्डिसन हुन्थेन होला सायद म कन्टिन्यू नेपालमा बसेको भए।
के गर्नुभयो अमेरिका गएर? अमेरिका बस्ने नेपालीको जति पनि अहिले युवा विशेष गरी भनौँ, जोसँग अलिकति शारीरिक मानसिक होइन अलिकति शैक्षिक शक्ति छ, ती व्यक्तिहरू विदेश पलायन भइरहेछन्।
मैले हर
तपाईँले अमेरिका किन जानुपर्छ जस्तो तपाईँहरू जस्ता सेलिब्रिटीहरू एकाएक विदेश पलायन भइसकेपछि अरू अरूमा पनि के छाप पर्यो भने ए गर्न सक्ने त यो देशमा यत्रो छवि बनाएका पब्लिक फिगरहरू त यो देशमा बस्न सक्ने रहन्छन् भने हामी आम मान्छे कसरी यहाँ उपार्जन गरेर बस्न सक्छौँ भन्ने एउटा नेगेटिभ मेसेज गएको थियो। अब त्यसरी पलायन किन नहुने होइन, किन हुने र किन नहुनेको जवाफ के छ तपाईँसँग?
होइन, अब यसलाई चाहिँ आफ्नो यसलाई पलायन भन्न मिल्दैन, किनभने जीवन बाँच्ने क्रममा चाहिँ एउटा मौकाको खोजीमा हर नेपालीहरू बाहिर गएको छ। सायद त्यस्तो किसिमको चाहिँ सुविधाहरू आफ्नो स्वदेशमा उपलब्धि भए कुनै पनि सक्षम चाहिँ युवाहरू युवतीहरू आफ्नो घर परिवार आफ्नो मातृभूमि छोडेर कोही पनि विदेश जाँदैन। र यो कुरा मेरो, मैले कन्टिन्यू वर्षमा 15-16वटा सिनेमा खेल्थेँ। जब म चाहिँ 6 महिना 8 महिना देशमा चाहिँ त्यस्तो खालको चाहिँ पोलिटिकल कन्फ्लिक्ट भयो, म आफैलाई चाहिँ भविष्य कन्फ्युज लाग्यो। भनेपछि अरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले के सोचेन होला, के सोच्छन् होला। अब भन्न कुरामा सजिलो छ, यथार्थमा जीवनलाई चाहिँ व्यवहारिक रूपमा अगाडि बढाउन त गाह्रै छ। किनभने एउटा आर्टिस्ट भइसकेपछि अब रमेश उप्रेती त्यतिखेर अब म जतिखेर नेपालमा थिएँ, रमेश उप्रेती हिरो भनेपछि उसको आफ्नो जीवन शैली नै एक प्रकारको अलि खर्चालु नै हुन्थ्यो। अब त्यो चिजलाई मेन्टेन गर्न जब इन्कम सोर्स चाहिँ स्टप हुन्छ त्यतिखेर जस्तो इन्टरटेन, जतिखेर देश द्वन्द्वमा ग्रसित थियो, अब त्यो इन्टरटेन, हामी त इन्टरटेन फिल्डको मान्छे भएर त्यो कामहरू त अटोमेटिक कम भयो। अनि हाम्रो चाहिँ एक्स्ट्रा सोर्स अफ इन्कम थिएन मेरो चाहिँ, होइन। नभएपछि म त पुरै टोटल अब अगाडि त मलाई टेन्सन भयो, मैले के गर्ने, अब यत्रो जिन्दगी बाँकी छ, म उमेरको हिसाबले पनि भर्खरै थिएँ म त। अनि म अब यो 25, 26, 27, 28 वर्षको उमेरमा देशमा यस्तो भइसकेपछि म अब के गर्ने, म बिहा गरेको थिएन जीवनमा, अब यो त कन्फ्युज भयो। अब सिनेमा बन्ने कम भयो, किनभने हलमै बम पड्काइदिने भए, होइन, मान्छेहरू त्राइ त्राइ भयो, अनि सिक्योर भएन, इन्टरटेन भन्ने त टाढा कुरा। जब देशमा शान्ति हुन्छ, पहिला घाँस बाँस कपास हुन्छ, अनि बल्ल चाहिँ मनोरञ्जनको कुराहरू आउँछन्। अब त्यो घाँस बाँस कपासमै समस्या भयो देशमा, त्यो मनोरञ्जनको त कुरै छोडौँ। त्यसपछि डेफिनेटली मेरो बाउबाजेहरू बिलिनियर एकदम पैसावाल भए भए म जान्थेन होला। म एउटा चाहिँ मिडल क्लासको फ्यामिली भए हुनाले मैले सोच्न बाध्य भएँ। आफू पनि सानैदेखि पनि इन्डिपेन्डेन्ट नेचरको थिएँ म। त्यस कारण मैले अब सोचेँ कि होइन, मैले केही वर्ष विदेश बस्ने, केही समय विदेशमा गएर चाहिँ आफ्नो यो एटलिस्ट म यहाँ 8 महिना 9 महिना जबसम्म देश शान्ति हुन्न, जबसम्म फेरि कन्टिन्यू सिनेमा बन्न थाल्दैन, म यहाँ बसेँ भने मैले जति जे जस्तो कमाएको छु यो पनि सिद्धिन्छ भनेर त्यो हिसाबले नै प्लान गरेर म गएको हो। तर जाँदा बस्ने क्रममा, अमेरिकामा बस्ने क्रममा चाहिँ अब अलिकति त्यहाँ गएर बिहा पनि भयो, अनि अलिकति बस्ने क्रम चाहिँ लम्बियो मात्रै हो। तर यसको मतलब यो होइन कि म चलचित्र क्षेत्रबाट पलायन भएँ अथवा एकदमै म चाहिँ कहिले फर्किन्न, त्यस्तो कहिले सोचेन। डे फर्स्टदेखि नै म फेरि फर्किने हो, त्यो सबैलाई थाहा छ कि रमेश उप्रेती यहाँबाट गएर कहिले कुनै पनि एक पल एक दिन खुसीसँग बसेको छैन अमेरिकामा। त्यो अमेरिका बस्ने साथीहरूलाई सबैलाई थाहा छ, नेपालमा बस्ने साथीहरूलाई पनि थाहा छ, जसले मलाई अमेरिकामा आएर भेट्नुहुन्थ्यो अथवा जतिखेर म नेपाल बेला बेलामा आउँथेँ उहाँलाई सबैलाई थाहा छ कि रमेश उप्रेती फर्किन्छ तर कहिले फर्किन्छ थाहा छैन, उसलाई विदेशमा बस्न उसको मनसाय होइन, बाध्यता हो भन्ने कुराहरू सबैलाई थाहा थियो।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि कस्तो के कुरा आइरहेछ भने मेरो दिमागमा, जस्तो प्रतिकूल वातावरण हुँदाखेरि त्यो प्रतिकूलतासँग नजुधेर आफू भाग्ने, अनुकूल वातावरण भइसकेपछि फेरि कमब्याक हुने धेरै नेपाली कलाकारको स्थिति देखियो। सङ्घर्ष यहीँ बसेर गर्न सक्ने वा त्यो खालको वातावरण बनाउन सक्ने अवस्था थिएन।
होइन, अब तपाईँलाई हामी जस्तो, मैले अघि भनिहालेँ, मेरो जस्तो नेचरको मान्छेले जहाँ चाहिँ हर ठाउँमा चाहिँ पोलिटिकल्ली हाबी भएको छ त्यो ठाउँमा बसेर हामीले के गर्ने? मैले भनिहालेँ, मैले जानेको सिनेमा खेल्न बाहेक अरू केही पनि छैन, स्टिल छैन। अब त्यो बन्नै बन्द भयो अथवा कम भयो। अब म एउटा फिल्ममा सपोज एउटा इक्जाम्पल 2 लाख रुपियाँ लिन्थ्यो भने मलाई 50,000 40,000 अफर गर्न थालेँ, म जहाँ कि मेरो महिनामा गाडीको तेल पनि हुँदैन। भनेपछि म कसरी पहिला सर्भाइभ हुनु पऱ्यो अनि नै लडिन्छ। खाली पेटको सिद्धान्त कुराहरू त हुँदैन नि। अहिलेको 21st सेन्चुरीमा आएर हावा नचाहिँदो नारा लिएर खाली पेटमा पेट बाँधेर देशमा परिवर्तन गर्छु भनेर लड्ने भन्ने मान्छे त मलाई लाग्दैन त्यो सही हुन्छ जस्तो लाग्दैन। किनभने पहिलाको समय र अहिले समय फरक छ, होइन? अहिले चाहिँ विज्ञानले फड्को मारेको अवस्था, संसार कहाँबाट कहाँ पुगिसक्यो। अहिले हामी खाली पेटमा चाहिँ सैद्धान्तिक नारा लिएर, एकदम खोक्रो नारा लिएर अगाडि बढ्दा त्यो उचित होला जस्तो मेरो बुझाइमा चाहिँ होइन।
त्यसले गर्दाखेरि पहिला त आफू बलियो हुनु पऱ्यो, अनि आवाज निकाल्न पनि त पेटभित्र चाहिँ पेट भर्नु पऱ्यो नि, होइन?
पर्यो।
त्यसले गर्दाखेरि म अघि भनिहालेँ, म कुनै एउटा आर्टिस्ट भए हुनाले म चाहिँ कुनै पनि पार्टीको झन्डा मुनि अथवा कुनै पनि पार्टीको आइडियोलोजीलाई समर्थन गरेर अगाडि बढ्न मेरो लागि चाहिँ त्यो उचित लागेन। किनभने मलाई मेरो सबै दर्शक बराबर हो, जुनसुकै पार्टीमा एफिलिएटेड भए तापनि दर्शक सबै मेरो लागि बराबर हो। त्यस कारणले नै म सोचेँ कि अब म के गर्ने, या त म अब अरू काम गर्नलाई त्यतिखेर गाह्रो थियो हेर्नुहोस् कि या त तपाईँ एउटा पार्टीमा चाहिँ इन्भल्भ हुनु पऱ्यो तपाईँ सर्भाइभ हुनलाई, या त अलिकति नेगेटिभ, किनभने हाम्रो जहाँ चाहिँ हर क्षेत्रमा पोलिटिकल हाबी छ त्यहाँ चाहिँ नेगेटिभ काम नै बढी हुन्छ। यो क्षेत्रमा चाहिँ नेपालमा चाहिँ अहिले पनि स्टिल पोलिटिकल नै हाबी छ जहाँ पनि, त्यो चाहिँ राम्रो होइन। त्यसले गर्दाखेरि अब मलाई त्यो गलत तरिकाले सर्भाइभ हुनै आएन। बेटर म के सोचेँ भने बरु डिफ्रेन्ट लाइफ, पिस लाइफ, यो कोलाहलबाट चाहिँ केही समय आनन्दसँग बस्छु, शान्त रहौँ, किन मेरो नेचर पनि तपाईँले म अलिक शान्त टाइपको छु।
शान्त रहनु
त्यस कारण त्यो कोलाहल भइरहेको थियो नेपाल, त्यो कोलाहलबाट टाढा बस्नलाई म गएको। अघि भनिहालेँ, गएको क्रममा अलिकति बसाइ लम्बियो, तर जे मलाई कहिले पनि गिल्ट छैन त्यहाँ बसेर, किनभने मैले केही कुरा सिकेँ। अमेरिकाले मलाई पर्फेक्ट म्यान बनायो। म धेरै नेपालमा बस्दाखेरि धेरै अबुझ रहेछु, त्यसकारण त्यहाँ मलाई चाहिँ जीवन बाँच्ने तरिका सिकायो। मान्छे भनेको के हो त्यसको मलाई चाहिँ अलिकति भए पनि बुद्धि दियो, सद्बुद्धि दियो, सद्मार्ग दियो। मेहनत के हो, काम के हो त्यसलाई रेस्पेक्ट गर्न सिकायो, व्यक्तिलाई रेस्पेक्ट गर्न सिकायो, देशको कानुनलाई रेस्पेक्ट गर्न सिकायो। हाम्रो देशमा त न मान्छेलाई रेस्पेक्ट गर्छ, न कानुनलाई मान्छ, न कुनै सिस्टमलाई मान्छ। त्यहाँ चाहिँ अब सिस्टमलाई मान्न सिकायो। मैले पर्सनली धेरै कुरा सिकेँ, मलाई कहिले पनि गिल्ट छैन, मैले केही लुज गरिनँ।
हुन्छ। हामी अर्को चरणमा फेरि तपाईँका जीवनका केही टर्निङ पोइन्टका कुरा गर्छौँ, जीवनमा सफलता र सङ्घर्षका कुरा पनि गर्छौँ।
हजुर,
यति बेला प्रचार सामग्रीको पालो भएको छ। रमेश उप्रेतीसँगको कुराकानी लिएर म फेरि आउँछु। फेरि जाउँ अर्को अन्तिम प्रचार सामग्रीपट्टि। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको आवाज हो यो। तपाईँको रेडियो सेटमा वा जुनसुकै माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा मेरो आवाजमा तपाईँले साथ दिइरहनु भएको छ। म भूपेन्द्र दीपकसँगै छु र मसँग आज अभिनेता रमेश उप्रेती हुनुहुन्छ। नेपाली समाजले सम्मान गरेका व्यक्तित्व, अभिनयमा पनि त्यस्तै कुशलता सँगसँगै नृत्य र उहाँले बनाएको दर्शकसँगको छवि फरक छ। त्यही छविका कारण फेरि कमब्याक गरिरहनु भएको छ नेपाली सिनेमामा 7-8 वर्षको अमेरिका बसाइपछि। अघि हामीले अलिकति लामो कुराकानी पनि गऱ्यौँ। वैवाहिक जीवनको टर्निङ पोइन्ट एक दुई वाक्यमा कसरी विवाह गर्नुभयो, जीवनमा विवाहको अनिवार्यता, त्यसपछिका मोडहरू के कस्ता हुँदो रहेछ?
यो अलग सर्टे नै भयो। म उता गएपछि युएसमा बिहा भएको। विवाहपछि चाहिँ अलिकति पुरुषलाई चाहिँ अलि सम्हालिने रहेछ, अझै राम्रो वाइफ परेपछि पऱ्यो भने चाहिँ अलिकति सपोर्ट हुने रहेछ होइन आफ्नो करियरमा। अहिले म जहाँ छु, अहिले फेरि म सेकेन्ड इनिङ सुरु गरिरहेको छु भने अब डेफिनेटली बिहाइन्ड the एउटा पुरुष, सफल पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ भने जस्तै घरमा जबसम्म सपोर्ट पाइँदैन, किनभने हामी त यो क्रिएटिभ काम गर्ने फिल्डमा छौँ, क्रिएटिभ फिल्डमा छौँ, टेन्सन मुक्त हुनु जरुरी छ सबभन्दा पहिले यो काममा चाहिँ अलिकति फिजिकल्ली पनि पर्फेक्ट हुनु जरुरी छ। यदि घरमा अलिकति टेन्सन भयो, स्ट्रेस, फेरि हामी ग्ल्यामर फिल्डमा छौँ अनि त्यो किसिमको चाहिँ तनावहरू त घरमा लिने भइदियो भने चाहिँ फेरि एज अ हिरोहरूलाई चाहिँ ज्यादै गाह्रो हुन्छ, किनभने अब फ्यान फलोइङ हुन्छ। अब अहिले त झन् विभिन्न चाहिँ माध्यमहरू छ जहाँ चाहिँ डाइरेक्ट केटीहरूले चाहिँ माया गर्नुहुन्छ, त्यसलाई नेगेटिभली बुझ्ने घरमा परिवारमा भइदियो भने त गाह्रै हुन्छ। त्यसले गर्दाखेरि अब फेरि मैले जुन एउटा सेकेन्ड चाहिँ इनिङ सुरु गरिरहेको छु, त्यो चाहिँ पछाडि डेफिनेटली वाइफको हात छ।
म ठिक छ, तपाईँको त्यो टर्निङ पोइन्टलाई पनि हामीले राख्यौँ श्रोताका माझमा। एउटा यथार्थ कुरा राख्छु, यसलाई नेगेटिभ पोइन्ट अफ भ्यूबाट नलिदिनु होला। जस्तो यसरी विदेश गएर फर्किएका कलाकारिता क्षेत्रका, चाहे त्यो सिङ्गिङका हुन् चाहे अभिनयका हुन्, धेरै व्यक्तिलाई कमब्याक हुन गाह्रो छ, गाह्रो भएको छ।
हजुर,
इभन सरोज खनालदेखि, कर्णदासदेखि, एम बरालदेखि, राजु लामादेखि, हाम्रो विवेक श्रेष्ठदेखि सबैलाई दोस्रो इनिङमा इन्ट्री गर्न निकै गाह्रो भयो। दर्शक श्रोताले फेरि स्याबासीको त्यो ताली दिनुभएको छैन। नयाँ सिनेमा लिएर आइरहनु भएको छ, ऐश्वर्य ब्रासलेट तपाईँले सोचे जस्तो भएन, तपाईँका निर्माताले सोचे जस्तो पनि भएन। ऐश्वर्यको अपेक्षा के छ रमेश उप्रेतीलाई पूर्ववत त्यो प्रिय लोकप्रिय नायकको रूपमा नेपाली दर्शकले स्वीकारलान् भन्ने आधारहरू के छन् सिनेमाका?
पहिलो कुरा त मेरो त्यहीँ अब्जेक्सन छ कि सेकेन्ड इनिङ जो पनि विदेशबाट चाहिँ फर्केर आउनु भएको छ उहाँहरू चाहिँ लाई चाहिँ स्वीकार्दैन भनेर हामी थुप्रै यस्तो उदाहरणहरू छन्। चाहे त्यो अहिले नेपालको उदाहरण दिँदा निखिल उप्रेती होस्, ऊ पनि बिचमा ग्याप भएर आएको, इन्डियाको चाहिँ उदाहरण दिँदा विनोद खन्ना होस्, हर मान्छेले के के ग्याप पछि आउँदाखेरि, तर आउँदाखेरि त्यो चिज जुन थ्रो जुन जुन सिनेमाबाट ऊ आउँदैछ, कमब्याक भनिन्छ जुन चाहिँ, म वास्तवमा त्यो कमब्याक समब्याक मान्दिनँ म चाहिँ, भनेपछि उसको त्यो सिनेमा चल्ने हो होइन। खालि म रमेश उप्रेती म हिजो सिनेमाको स्टार थिएँ भन्दैमा हिजो हो त्यो, तर तपाईँ एज आज आउनु हुँदैछ भने आजको तरिकाले आउनु पर्यो है, नयाँ भएर आउनु पर्यो। अहिले म जस्तो मेरो नाम मात्र रमेश उप्रेती छ, मलाई चाहिँ म नयाँ हो, म सिकिरहेको छु, म फेरि अहिले जुन मेकिङ स्टाइल छ, अहिलेको चाहिँ हर चिज हिजो हामी एक्टिङ गर्थ्यौँ, आज पर्फर्म गर्छौँ होइन। अब अहिलेको समयअनुसार आफूलाई चाहिँ परिमार्जित गरेर चाहिँ म आफू अगाडि बढ्न खोजिरहेको छु। म आफूलाई ठुलो चुनौती पनि छ, किनभने मैले आफूले आफूलाई प्रमाणित गर्नु छ। कन्फ्युज यसकारण छु, सिनेमा त मैले बनाएँ, दर्शकहरूले मलाई कस्तो किसिमको चाहिँ रूपले हेरिदिनुहुन्छ अथवा मलाई स्वीकार्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ जहिले पनि म यो बिचमा कन्फ्युज छु। तर मेरो अस्ति गाना रिलिज भयो, अलिकति त्यो त्यसमा अलिकति ज्यान पनि आयो, किनभने त्यो दर्शकहरू श्रोताहरूले स्वीकार दिने भयो। त्यसले गर्दाखेरि व्यक्तिभन्दा पनि चाहिँ एउटा मेटेरियल सिनेमा चल्ने हो, कुनै पनि आर्टिस्टभन्दा पनि सिनेमा चल्ने हो। अब तपाईँलाई म एउटा भनौँ, अक्षय कुमारको कन्टिन्यू 18वटा सिनेमा फ्लप भएको थियो, तर कुनै एउटा फिल्म आयो त्यसपछि उहाँ फेरि स्टार हुनुभयो। त्यस कारण ग्याप हुँदैमा चाहिँ नराम्रो होइन, तर ग्याप भएर आफूलाई चाहिँ जस्तो म हिरो जस्तो लाग्दिनँ अथवा मसँग त्यो पोटेन्सियल सबै खतम भइसकेपछि फेरि मैले ट्राई गर्नु चाहिँ बेकार हो। तर तपाईँले कन्टिन्यू त्यतातिर वर्कआउट गरिरहनु भएको छ, हर पल सिकिरहनु भएको छ, विदेश बसे पनि बिहानदेखि बेलुकासम्म सिनेमाकै बारेमा सोच्नुहुन्छ, सिनेमाकै बारेमा चाहिँ उ गर्नुहुन्छ, म जान्छु कसरी जाने, अहिलेको हिसाबले जानु पऱ्यो, आफूलाई फिजिकल्ली, मेन्टल्ली, टेक्निकल्ली आफूलाई पर्फेक्ट राखेर तपाईँ आउनुभयो भने त जहाँसम्म लाग्छ दर्शकले स्वीकार्दैन भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन।
रमेशजी, समय एकदमै कम भयो, सकियो।
हजुर,
तपाईँको सिनेमाई जीवन, व्यक्तिगत जीवन, सम्पूर्ण जीवनको सफलताको कामना गर्छु। ऐश्वर्यको सफलताको कामना छ। फेरि नेपाली दर्शकले रमेश उप्रेतीलाई पहिलाको त्यो सुपरस्टार नायकलाई अभिनेता, सुपरस्टार अभिनेताको रूपमा स्वीकारुन्, त्यो अपेक्षा छ। समय दिनुभयो, धेरै धन्यवाद भन्दै आज छुट्टिन्छु।
thank you so मच, मलाई मौका दिनुभयो दर्शकवृन्द। म सुपरस्टार के होइन, म तपाईँहरूकै बिचको साधारण कलाकार हुँ। म फेरि तपाईँहरूको बिचमा रहन चाहन्छु, तपाईँको हृदयमा तपाईँको माया पाउन चाहन्छु, म फेरि काम गर्न चाहन्छु भनेर मैले आफ्नो व्यावसायिक हिसाबले होइन, म तपाईँहरूको बिचमा आउन चाहेँ। त्यसको लागि मैले चलचित्र ऐश्वर्य बनाएँ। मलाई तपाईँहरूलाई मेरो चलचित्रको कुनै पनि मेटेरियलले अथवा मेरो कन्टेन्टले तपाईँहरूलाई रिलेट गर्छ भनेदेखि डेफिनेटली हामी तिहारमा यो चलचित्र रिलिज गर्दैछौँ। यो एउटा सहानुभूति होइन, एउटा आम नेपालीको एउटा अनुरोध हो। यसलाई चाहिँ पोजिटिभली बुझिदिनु होला। तपाईँको मन छुन्छ, तपाईँलाई हाम्रो कन्टेन्ट अथवा हाम्रो कुनै मेटेरियलले अहिले पहिला जस्तो तपाईँको चाहिँ एफएममा, इन्टरभ्यूमा अथवा विभिन्न ठाउँमा टेलिभिजनमा बोल्दैमा चाहिँ दर्शक हेर्न आउँदैनन्, हाम्रो मेटेरियलले नै उहाँलाई चाहिँ हिट गर्नुपर्छ। त्यस कारण thank you, धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण चाहिँ कान्तिपुर एफएम टिमलाई, किनभने यो मौका दिनुभयो।
हस् हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टिएँ। नायक अभिनेता रमेश उप्रेतीसँगको यो कुराकानी सँगसँगै आगामी हप्ता अर्का अतिथि र अतिथिसँगको कुराकानी लिएर the turning पोइन्टमा आउँछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। नमस्ते, शुभ दिन।